हेलो साथीहरू, नमस्ते। टासी देलेक, फ्याफुल्ला, सेवारो सेवाने सम्पूर्ण मेरो युट्युब साथीहरू है, फ्यामिलीहरू सबैजनालाई। कस्तो हुनुहुन्छ हजुरहरू? सन्चै हुनुहुन्छ होला। आज पनि म सधैँ झैँ मर्निङ वकतिर निक्लिसकेँ साथीहरू है। अनि मेरो आजको डेली भ्लग पनि है स्टार्ट गरिसकेँ। घरकै छेउबाट आज चाहिँ स्टार्ट गर्दै जाँदैछु होइन। कपाल पनि हिजो एकदम उडाइदिएको, सधैँ गर्मी भएर। अनि हजुरहरूले मेरो भिडियोलाई है लास्टसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै आजको मेरो भिडियोलाई यहीँबाट सुरु गर्न चाहन्छु साथीहरू है। के कस्तो हुन्छ है, हेर्दै जानु होला। आज मेरो भिडियोको क्वालिटी पनि अलिक क्लियरिटी छ है। हस् त साथीहरू, हेर्दै गर्नु होला भ्लग। यहाँ देखिने चाहिँ हाम्रो शुक्रबारे बजार है। हिजो म हिजो नि अस्ति दिन आएको थिएँ नि है आलु किन्नु। शुक्रबारे बजार चाहिँ हाम्रो यो हो है। यहाँ नजिकै छ, तर सानो बजार लाग्छ है। यस्तो छ है त साथीहरू। ल साथीहरू है, ब्युटिफुल ब्युटिफुल नजाराहरू पनि हेर्दै गर्नु होला। मेरो भिडियोलाई मन पराएर हजुरहरूले लाइक कमेन्ट पनि गरिदिनु होला साथीहरू है। आजको मौसम भन्नुपर्दा चाहिँ एकदम दामी छ मौसम पनि है, कोही उयो छैन, एकदम मजाको मौसम पनि। तर अहिले भरे भरे चाहिँ पानी पर्छ होला है। अब बर्खा लाग्यो, पानी नपर्ने त कुरै हुँदैन। एकदम दामी हेर्नु, दामी देखिन्छ है पहाडको नजारा। चराचुरुङ्गी त कति हो, कति कति खालको कराउँछ भने नि। त माथितिर कराउँदैछ। आज चाहिँ मैले अलिक सिनेरीहरू मात्रै खिचेको नि। अब चाहिँ मैले है 1 किलोमिटर पनि क्रस गरिसकेँ है। बिस्तारै हिँड्दै फोटो खिच्दै आज जाँदैछु साथीहरू है। चराचुरुङ्गीहरू त कति हो कति खाल किसिमको कराउँछ है, मजा आउँछ सुन्दै हिँड्नु। अब चाहिँ जिउहरू पनि तात्तिँदैछ, यति हिँड्दा मात्रै हल्का गर्मी फिल हुन्छ है। आम्मा। यस्तो छ साथीहरू, यहाँ चाहिँ है। यो चाहिँ लाभा जाने रोड, लाभा सिक्किम है, यही बाटो जाने हो कालिम्पोङ।
छ। ल, यहाँ पारिपट्टिको गाउँहरू चाहिँ यस्तो छ है। अस्ति पनि देखाएको मैले, यसमा अलिक क्लियर देख्छ होला भनेर देखाउने कोसिस गरेको है। यो चाहिँ एकदम पारिपट्टि, हाम्रो घरदेखिको पारिपट्टि है देखिने गाउँहरू जस्तो छ साथीहरू। रोडहरू पनि पुगेको छ भर्खर भर्खर। यस्तो छ है साथीहरू यहाँ चाहिँ। आज चाहिँ मसँग एउटा सानो भाइ पनि आएको छ यहाँ कुद्नु है, कुद्नु भन्दा पनि वाकिङमा साथी। अर्को चाहिँ यहाँ छ फेरि आज है, कानठाडे पार्टनर पनि छ यहाँनिर होइन भाइ? कानठाडे पार्टनर पनि छ है। अब फर्क्यौँ ल। ल, हामी लाग्यो है अब वापस फेरि। हामी चाहिँ यहाँनिर। कति मजाले बसिरहेको छ चराहरू पनि। ल, म चाहिँ अब फर्किँदैछु साथीहरू है। आज 4 किलोमिटर मात्रै भयो है, आधी बाटो आइसकेँ। लु साथी हो, मेरो चाहिँ अब मर्निङ वकबाट आएर है टी टाइम, टी टाइम है साथीहरू। चिया खाने बानी हो यो पनि एउटा है। अभी हम लोग जा रहे हैं
बारी।
इस्कुस बारी, ए नहीं, सब्जी बारी, आफ्नै बारी। इस्कुस है, काँक्राहरू टिप्नु जाँदैछु म चाहिँ एकछिन बारीतिर। यहाँ नानीहरू पनि मसँग। अब म इस्कुस भन्दा फर्सीको मुन्टा टिप्नु पर्ने अलिकति हो, अनि इस्कुस र काँक्रा पनि टिप्छु है त साथीहरू। म चाहिँ यहाँ फर्सीको मुन्टा टिप्दैछु है साथीहरू। म चाहिँ अब एकछिन खोर्सानी टिप्नुपट्टि लागेँ साथीहरू होइन। हो, त्यो टिप छिपेको छ। खोर्सानी टिप्नुपट्टि लागेँ है। यो चाहिँ खोर्सानी अलिक लानु पऱ्यो म पनि। भोलि पर्सिको दिन ड्युटी फर्किँदा होइन, अलिकसम्म त खानुहुन्छ नि त, अलिकति ओइलाएको ओइलाएको टाइपले लानुपर्छ यो चाहिँ। टिप्ने बित्तिकै लग्यो भने चाहिँ उयो हुँदैन क्या, यो फेरि सबै कुहिहाल्छ। के साह्रो यो रोग लाग्दो रहेछ हौ खोर्सानीमा पनि। आम्मा, यहाँ रोग लागेछ कि के भयो यो? सबै रोग खोर्सानी धेरै पानी बेसी भएको हो कि? ल, मैले चाहिँ यति खोर्सानी टिपेँ होइन। अब चाहिँ हामी फेरि अगाडि जाने है। लु जाऊ तिमी। यो चाहिँ मुन्टा हो है। भर्खर हिजो अस्ति मात्रै हामीले उयो गरेको, काटेको भइबस्छ। यो चाहिँ हाम्रो अदुवा बारी हो। हेर्नुहोस् है साथीहरू, अदुवा पनि हिजो अस्ति भर्खरै मात्रै रोपेको हो। कति दामी भएर आएको छ अहिले। यहाँ डल्ले खोर्सानी, मुन्टा टिप्दैछु हो। यति साह्रो छ हो।
अदुवा चाहिँ खै। हेर्नुहोस् है साथीहरू, अदुवा चाहिँ यस्तो भयो है। अब एकपल्ट गोड्ने बेला भयो। अब फेरि एकपल्ट गोडेपछि चाहिँ यसको माउ निकाल्ने बेला पनि हुन्छ होइन। यहाँ पनि अदुवा गोड्ने बेला छ यहाँ चाहिँ। अदुवाको खेती चाहिँ यसरी हुन्छ होइन साथीहरू। फर्सीको मुन्टा टिपेको चाहिँ यस्तो छ है साथीहरू। यस्तो टिपेको छ फर्सीको मुन्टा टिपेको हो, छिट्टो उम्रिन्छ। मैले हिजो अस्ति दिन मात्रै कहिले टिपेको यहाँनिर। ल अब चाहिँ म काँक्रा टिप्छु है। यत्रो यत्रो भएछ हौ। त्यो चाहिँ अब टिप्नै पर्छ हामीले, किनभने दुइटा चाहिँ टिप्नै पर्छ, एउटा चढाउनु पर्छ होइन, एउटा चाहिँ हामीले खाएर म फर्स्ट टाइम आफ्नो बारीको काँक्रा खाएर पनि भनेको नि त। एउटा फोटो। अब चाहिँ म एक दुईवटा इस्कुस टिप्छु हो। यहाँ पनि काँक्रा गोड्छ, काँक्रा चाहिँ पुरा फुलिरहेछ हो। यहाँ पनि फल्छ होला सायद हो, फल्यो भने दुईवटा इस्कुस टिप्छु ल। त्यहीँ बस्न त हो। बस्न भनेको। म चाहिँ इस्कुसको मुन्टा टिप्दैछु साथीहरू है। अब चाहिँ इस्कुसको मुन्टा टिपाइ हुँदैछ है साथीहरू, धमाधम यहाँ चाहिँ मेरो। एउटै मात्रै देखेको, एउटै मात्रै फल्छ। यहाँ यसरी टक्क हेर। अब यहाँबाट उम्रिहाल्छ फेरि। हो। 2-3 दिनमा भइहाल्छ फेरि। ल, तँ त्यतै बस्न एकछिन। ल भाइ, ऊ पर जा त। ओइ, आए है। टाउकोमा भेट्ला है।
लु ईशान।
लु साथीहरू, अब हामी चाहिँ खाना खाने टाइम भयो है। अब चाहिँ हामी खाना खाँदैछौँ। हाम्रो ईशान यता यो बुवा आएछ यहाँ है। यहाँनिर इस्कुसको सब्जी, यो चाहिँ अघि टिपेको इस्कुसको मुन्टा र आलु रहेछ। त्यसरी नै यहाँ टमाटरको चटनी हिजोको, यो चाहिँ डल्ले खुर्सानी is the best है, डल्ले खुर्सानी। अनि त्यसको बादमा यहाँ छ हाम्रो घिउ। ल सुरु गरौँ है त। ल अब म चाहिँ खाना खान थालेँ साथीहरू होइन। मुखो टेस्टै हरायो अरे। कहाँ त्यस्तो हुन्छ?
खानु न तपाईँहरू।
आफ्नो आफ्नो, म यही खान्छु। ल है, सुरु गरौँ है त।
कति थियो बज्यो आज?
12।
12:17. टक्कै भएपछि।
के खाने, सब्जी खाने?
भयो।
भात?
दही।
दाल पनि छ है खाने भए।
यो इस्कुस मिठो भएको थियो यो है।
मिठो थियो त, मजाले पाकेको थियो नि त। मुन्टाको थियो, पाकेन रहेछ, छिपेको छिपेकोमा
छिपेको त मिठो हुन्छ त।
भयो खाना।
अस्ति हामीले कम त मिठो बनाएन रहेछ तैँले त, झन्डा घुम्नु परेको सब्जी भन्दै थियो उसको।
देख्यो, म सकिहाल्नु छिटो हो।
भिडियोमा हेरेर।
आलु र फर्सीको मुन्टा बनाएको थिएँ मैले अस्ति।
त्यस्तै हेर्दै रहेछ। कति भात दिनु त, भात भयो होला होइन? भयो भन्नै पऱ्यो।
लु भयो, मेरो भिडियो खाएको भिडियो पनि देख्नु। त्यति नै आजको।
दुवा आज छुट्टी हो।
हस् त साथीहरू, आजको मैले भिडियो पनि है लामो बनाउन सकिनँ है। म अलिकति मेरो प्याकिङहरू पनि थियो, एक दिन अगाडि नै प्याकिङहरू गरिराखेको नि त, त्यही कारणले गर्दाखेरि है। अनि हजुरहरूले मेरो भिडियोलाई लास्टसम्म हेरेर साथ सपोर्ट दिनुभयो, thank you so much for watching भन्दै है। अब भोलि एउटा लास्ट मेरो भिडियो हुन्छ होला, त्यहाँदेखि चाहिँ मेरो अब डेली च्यालेन्ज भ्लग चाहिँ हुँदैन है। अब कति भने 3-4 दिन, 3-4 दिन ग्यापतिर कहिलेकाहीँ मात्रै भिडियोहरू आउँछ साथीहरू है। हजुरहरूले र पनि सपोर्ट गरिदिनु होला है। म पनि जति सक्दो सपोर्ट गर्ने कोसिस गर्छु। अनि अब ड्युटीमा हुँदा बिजी भयो भने चाहिँ है गर्नु भ्याउँदिनँ होला। साथीहरूले पनि यो मान्छे कता गयो हरायो भनेर चाहिँ नसोचिदिनु होला है भन्दै आजको मेरो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु साथीहरू। हस् त, बाई बाई।